दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदका 157 सांसदको मत जिते, विश्वासको मत जिते। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब जनताको मन जित्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न निकै अहम बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदका 157 सांसदको मत जितिसकेपछि सरकार एउटा लयमा फर्किने विश्वास गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा रहेका मन्त्रीहरूले अब धुम मचाउने आश समेत गरिएको छ। तर नयाँ मन्त्रीहरू र पुराना केही मन्त्रीहरू जो सरकारमा छन् उनीहरूले कस्तो प्रतिफल दिन्छन् भन्ने विषय यति बेला आम चासोमा छ, किनकि यो सरकारले सुशासनलाई प्रमुख मुद्दा बनाएको छ र जनताका जनजीविकालाई प्रधान बनाएको छ। आखिर ती मुद्दाहरूमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुन बाटो, कुन दिशा निर्देशबाट हेर्छन् र मन्त्रीहरू उनको त्यो बाटो पछ्याउँछन् कि या त कुन हिसाबले चल्छन् भन्ने विषय नै यति बेला निकै अहम प्रश्नको कटघरामा छ। सरकारमा रासोपा जस्ता केही नयाँ दलहरू सहभागी छन् जसलाई निकै विश्वासका साथ हेरिएको छ। परीक्षित भएका छैनन् ती दलहरू। ती दलहरूको अब प्रतिफल परिणाम कस्तो आउँछ भन्ने विषयमै मूलत मूल चासो भएको विषय हो। तर सरकार ढल्ने बन्ने चर्चा अहिले पनि चलिरहेको छ। को प्रधानमन्त्री बन्छ र को सरकारको नेतृत्वमा रहन्छ भन्ने विषयमै अझै दलहरू कन्फ्युजनमै छन्। अर्थात् स्वयं बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत विश्वास छैन कि यो सरकार कहिलेसम्म चल्छ र कति दिन चल्छ भन्नेमै उनी पनि एक खालको अन्यलको अवस्थामा छन्। जस्तो कि हिजोकै संसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री जसरी बनाइएको छ, उनलाई गृहमन्त्री बनाए लगत्तै या त बनाउनुभन्दा अघि नै नेपाली कङ्ग्रेसले प्रधानमन्त्री बनाउनका लागि दौडधुप चलाएको र अफर नै सार्वजनिक गरेको विषयमा घम्साघम्सी चलेको थियो। त्यो पुष्टि पनि भयो कि नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनका लागि अफर गरेको थियो। तर रवि त्यो बाटोमा हिँडेनन्, किनकि यता उनले गृहमन्त्री बनेपछि यही गठबन्धनबाट अगाडि बढ्ने वचन दिएका थिए र देउबाको प्रस्ताव अस्वीकार गरेका थिए। यसको मतलब संसदको अङ्कगणित जतिसुकै भए पनि कुनै पनि पात्र या त कुनै पनि दलको नेता यो अङ्कगणित र यो समीकरणमा जुनसुकै बेला सरकारको नेतृत्वमा पुग्न सक्छ वा त प्रधानमन्त्री बन्न सक्छ भन्ने विश्वास र त्यो खालको जग यति बेला बनेको छ। किनकि सबै दल मिलेर यो सरकार गठन गरेका छन्। यो सरकार जुनसुकै बेला पनि जसले पनि विश्वासको मत झुक्दियो भने ढल्न सक्ने खालको अवस्था छ। त्यसमा पनि रासोपाका सभापति रवि लामिछानेको भूमिका निकै यहाँनिर अहम बनेको छ, किनकि 21 सिटीय रासोपाले जुनसुकै बेला पनि समर्थन झिकेको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्ता ढल्न सक्ने खालको अवस्था छ। किनकि हिजोको जस्तो बलियो समर्थन अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि बाँकी रहेको छैन। 157 सांसदको मात्रै समर्थन उनलाई छ। 21 सिटको रासोपाले विश्वासको मत झिक्यो भने प्रचण्ड ढल्नेछन्, किनकि त्यसपछि उनलाई विश्वास गर्न सक्ने खालको सांसदको आधार हुने छैन। यसै कारण अहिले रासोपाका सांसदहरू, नेताहरू भनिरहेका छन्, हाम्रा एजेन्डाहरूमा हामीलाई कतैबाट प्रेसर आयो भने, कतैबाट काम नगर्न दिने खालको वातावरण बन्यो भने हामी सरकारबाट जुनसुकै बेला पनि हात झिक्न सक्छौँ। अहिले रासोपाका सांसदहरू यस्तो खालको प्रतिक्रिया दिइरहेका छन्। तर यता विडम्बनापूर्ण अवस्था अर्को छ। दर्शकवृन्द, विदेशमा नेपालीहरू ढलेको ढलै छन्। रुसी सेनामा गएका 7 नेपाली युवाहरू आज मात्रै फेरि अस्ताएका छन्। उनीहरूको मृत्यु भएको छ रुसमा। युक्रेनी सेनासँग लड्न रुसी सेनामा भर्ती भएका उनीहरूको मृत्यु भएको हो। यसअघि नै 14 जना नेपालीहरू मृत्यु भइसकेको छ। 14 जना नेपालीको ज्यान गुमाएका छन्। तर अहिले 7 जना नेपाली समेत थपिएपछि यति बेला निकै कहाली लाग्दो अवस्था नेपाली युवाले भोग्नु परिरहेको छ। र अहिलेसम्म 21 जना नेपाली युवाहरूले रुसी सैनिकमा भर्ती भएर ज्यान गुमाएका छन्। केही अघि मात्रै केही युवाहरूले एउटा भिडियो सन्देश जारी गरेका थिए। नेपाल सरकारको भरोसा गुम्दै गएपछि उनीहरूले भारतीय सरकारलाई गुहार गर्दै अब हाम्रो उद्धार गरिदेऊ भन्ने सन्देश जारी गरेका थिए। यो खालको विडम्बनापूर्ण अवस्था यति बेला नेपाली युवाहरूले भोगिरहेका छन्। भलै नेपाल सरकारको चाहना बमोजिम उनीहरू रुसी सेनामा गएर भर्ती भएका हुन्। उनीहरूलाई सरकारले यसअघि नै सचेत बनाएको थियो कि तिमीहरू रुसी सेनामा भर्ती नहो, हाम्रो देशले कुनै पनि ऐन सम्झौता गरेर रुसी सेनामा भर्ती हुने खालको बन्दोबस्त गरेको छैन, यसर्थ यो गैर कानुनी ढङ्गबाट तिमीहरू रुसी सेनामा भर्ती नहो, त्यहाँ ज्यानको खतरा छ, ज्यान जान सक्छ भन्ने सङ्केत र त्यो खालको ध्यान आकर्षण यसअघि नै गराएको थियो। तर कमाउनै पर्ने बाध्यता, देशमा रोजगारी नभएपछि कतिपय नेपाली युवाहरू दुबई हुँदै त्यो इलिगल बाटोबाट रुसी सेनामा भर्ती भएर यति बेला ज्यान गुमाउनु पर्ने अवस्थामा छन्। त्यो तथ्याङ्क निकै कहाली लाग्दो छ। आज मात्रै मृत्यु भएका 7 जना नेपालीहरूमा परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा धादिङका पूर्णबहादुर गुरुङ छन्, जाजरकोटका नवीन शाही छन्, उदयपुरका पदमबहादुर घिमिरे छन्, झापाका गङ्गाराम अधिकारी छन्, बागलुङका जितबहादुर विक छन्, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तान रहेका छन्। 7 नेपालीको मृत्यु भएको छ। यो सँगै 21 नेपालीले रुसमा ज्यान गुमाएका छन्, कति त्यहाँ बन्धक छन्। अहिले खास गरी अब यो प्रकरण जुन खालको अगाडि बढिरहेको छ यसलाई सरकारले समेत निकै चासोका साथ हेर्नुपर्ने देखिन्छ। किनकि सरकारले यदि तदारुकता देखाएन र नेपाली युवाहरूलाई फर्काउन सकेन भने अझै नेपालीहरूको ज्यान जाने सक्ने खालको सम्भावना छ। र यति बेलै फेरि परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा गृहमन्त्री नारायणकाजी श्रेष्ठ आएका छन्। यसअघि इजरायलमा गएका नेपाली विद्यार्थीहरूलाई हमासले आक्रमण गर्दा 10 जनाको ज्यान गएको थियो। ती 10 जना ज्यान गुमाएका परिवारलाई इजरायली सरकारले आजीवन भत्ता दिने निर्णय गरेको छ। 10 नेपाली र बेपत्ता भएका या त हमासको कब्जामा रहेका विपिन जोशीका परिवारलाई समेत हमासले आजीवन भत्ता दिने निर्णय गरेको छ। तर यता अब इजरायली सेना, इजरायली त्यो विषय त एक हिसाबले चलिरहेको छ। विपिन जोशीलाई फर्काउने गृह कार्य पनि सरकारले गर्नुपर्छ भन्ने माग उठिरहेको छ। तर रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई कसरी फर्काउने भन्ने विषय नै यति बेला निकै अन्यलपूर्ण बनेको छ। त्यहाँ 2000 भन्दा बढी नेपालीहरू रुसी सेनामा भर्ना भएको भन्ने विषय सार्वजनिक, त्यो अनौपचारिक तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। तर केही औपचारिक तथ्याङ्क छ, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। त्योभन्दा पहिला त्यो हमासको आक्रमणमा परी ज्यान गुमाएका नेपालीहरू र त्यहाँ रहेका विद्यार्थीहरू जति थिए ती विद्यार्थीहरूलाई परराष्ट्र मन्त्री एनपी साउद, तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद स्वयं आफै पुगेर स्वदेश फर्काएका थिए। अब नारायणकाजी श्रेष्ठ रुसमा गएर उनी नेपालीलाई फर्काउन सक्ने खालको हैसियतमा छन् कि छैनन् भन्ने विषय निकै अहम बनेको छ। तर उनले परराष्ट्र मन्त्रीको जिम्मेवारीमा आए लगत्तै त्यहाँका विदेश मन्त्रीसँग टेलिफोन वार्ता गरी आफ्ना नेपालीहरूलाई फर्काइदिन र मृतकका परिवारहरूलाई क्षतिपूर्ति दिनका लागि माग गरेका छन्। अब उनी रुसमै पुगेर नेपाली विद्यार्थी, नेपाली जवानहरू जो चाहिँ रुसी सेनामा भर्ना भएका छन् उनीहरूलाई फर्काउनका लागि परराष्ट्र मन्त्रालयमा तयारी चलिरहेको र नारायणकाजी श्रेष्ठ रुस जान थालेको विषय भन्ने विषय पनि एक हिसाबले सार्वजनिक भएको छ। तर त्यो परिपक्व ढङ्गबाट बाहिर आएको छैन। अहिले रुसमा नेपालीहरूको अवस्था कस्तो छ र परराष्ट्र मन्त्रालयले कस्तो तयारी गरेको छ र नेपाली युवाहरूले कस्तो आश गरेका छन् भन्ने विषयमा एउटा रिपोर्ट हामीले तयार पारेका छौँ, त्यो देखाउँछौँ। त्यसपछि हामी सरकारका काम कारबाही र तपाईँहरूका प्रत्यक्ष रूपले टेलिफोन संवादमा जोडिएर प्रतिक्रियाहरू समेत लिनेछौँ। त्योभन्दा अगाडि यो रिपोर्ट हेरौँ।
हमारे साथ 3 इंडिया के भाई लोग थे, उन लोगों को इंडिया ने वापस कर दिया, लेकिन नेपाल एम्बेसी हमारा कुछ भी हेल्प नहीं कर रहा है, कुछ भी नहीं हो रहा है नेपाल से।
हाम्रो साथमा 3 भारतीय दाजुभाइ थिए। भारत सरकारले उनीहरूलाई फिर्ता लगिसक्यो। नेपाली राजदूतावासले हामीलाई सहयोग गरिरहेको छैन। त्यसकारण हामी हाम्रो छिमेकी देश भारतसँग मद्दत माग्न चाहन्छौँ।
इसलिए हम अपना पड़ोसी देश इंडिया से मदद मांगना चाहते हैं।
हामीलाई भारतले उद्धार गर्नेमा आशावादी छौँ।
हमें बहुत बड़ा आश है कि इंडिया भी हमारा मदद करेगा, हमें निराश नहीं करेगा।
पछिल्लो केही दिन यता यो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। नेपाल र भारतमा यो भिडियोको चर्चा भइरहेको छ। चर्चा हुनुको कारण हो रुसी सेनामा भर्ती भएका यी नेपाली युवाहरूले आफूहरूको उद्धार गर्न नेपाल सरकारलाई नभई छिमेकी मुलुक भारतलाई आग्रह गरेका छन्। उनीहरू मात्र होइन, युद्ध मोर्चामा रहेका धेरै युवाहरू उद्धारको प्रतीक्षामा छन्। कसै गरी उद्धारका लागि हार गुहार गरिरहेका छन्। नेपाल सरकारले आफ्नो नागरिकको उद्धारको प्रयास नगरेको पनि होइन। मस्को स्थित नेपाली राजदूतावास र काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयले पर्याप्त कोसिस गरिरहेकै छ। राष्ट्रिय राजनीतिमा फेरिएको सत्ता समीकरणको असरले परराष्ट्रको नेतृत्व पनि फेरिएको छ। गृहमन्त्रीमा निरन्तरता नपाएपछि परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले रुसी सेनामा भर्ती भएका युवाहरूको उद्धारका लागि सक्रियता बढाएका छन्। दोस्रो पटक परराष्ट्र हाँक्न पुगेका मन्त्री श्रेष्ठले काठमाडौँ मस्को बीच संवाद सुरु गर्न सफल भएका छन्। परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेको भोलिपल्ट नै मन्त्री श्रेष्ठले रुसी विदेश मन्त्री सर्गे लाभरोभासँग टेलिफोन संवाद गरेका थिए।
युवाहरूको उद्धारबारे यो दोस्रो औपचारिक उच्चस्तरीय संवाद हो। मन्त्री श्रेष्ठले गैरकानूनी रूपमा भर्ती भएका नेपालीलाई फिर्ता ल्याउन, युक्रेनसँगको युद्धको क्रममा मारिएकाको शव ल्याउन, घाइतेहरूलाई उद्धार, मृत्यु भएका परिवार र घाइतेहरूलाई क्षतिपूर्ति दिनुपर्ने लगायतका विषयमा छलफल भएको जनाएका छन्।
तपाईहरू सैद्धान्तिक रूपले सहमति जनाउनु भएकोमा खुसी व्यक्त गर्न चाहन्छु, तर त्यसलाई छिटो त्यसको ढाँचाको बारेमा, मोडालिटी प्रक्रियाको बारेमा छिटो निर्णय गरियोस् भनेर थप अनुरोध गरेको छु। त्यसैले हामी सम्पूर्ण प्रयत्न रुसी सेनामा रहेका नेपाली नागरिकहरूको रक्षाका निम्ति र उनीहरूलाई नेपाल फर्काउनका निम्ति र उनीहरूले पाउनुपर्ने सुविधाका निम्ति, उनीहरूले परिवारले पाउनुपर्ने सुविधाका निम्ति हामी सम्पूर्ण प्रयत्न गरिराखेका छौँ।
रुसका विदेश मन्त्री लाभरोभ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विश्वास पात्र मात्र नभई पुटिनपछि रुसी राजनीतिमा प्रभावशाली नेता मानिन्छन्। यसअघि परराष्ट्र मन्त्री एनपी साउदलाई मस्कोमा स्वागत गर्न इच्छा नदेखाएका रुसी विदेश मन्त्रीले श्रेष्ठलाई स्वागत गर्ला, किनभने मन्त्री श्रेष्ठ रुस यात्राको तयारी गरिरहेको समेत बुझिएको छ। फेरिएको सत्ता समीकरण र दुई मुलुकबीच सुरु भएको उच्चस्तरीय कूटनीतिक संवादले केही आशा जगाएको छ, तर भर पर्ने अवस्था भने छैन। रुसी सेनामा भर्ती भएकाहरूको उद्धार राजनैतिक एजेन्डा नै बनेका कारण मन्त्री श्रेष्ठले सकभर सबै अस्त्र प्रयोग गर्ने बुझिएको छ। तर यो विषयलाई अहिले प्रतिपक्षको कित्तामा पुगेको कांग्रेसले परराष्ट्र मन्त्रीमाथि चुनौती प्रस्तुत गरेको छ।
इजरायलमा दुःखमा परेका नेपालीलाई स्वयं परराष्ट्र मन्त्रीजी गएर फर्काएर ल्याउनु भएको छ। हामी आशा गर्दैछौँ, विश्वास गर्दैछौँ कि रुसमा फँसेका नेपालीलाई तपाईँले त्यसरी फर्काएर ल्याउनु होला, यो हाम्रो आग्रह छ।
सरकारले संकलन गरेको पछिल्लो तथ्याङ्क र परिवार मार्फत निवेदनका आधारमा रुसी सेनामा भर्ती भएका 88 जना युवाले परिवार मार्फत उद्धार गर्न आग्रह गरेका छन्। 14 जनाको मृत्यु भइसकेको छ भने 96 जना सम्पर्कविहीन अवस्थामा छन्। 13 जना घाइते रहेको र 7 जना युक्रेनी सेनाको नियन्त्रणमा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। युद्धमा मृत्यु भएका 14 जनाका परिवारले शव फिर्ता र क्षतिपूर्तिको माग गर्दै निवेदन दिएका छन्। रुसी सेनामा भर्ती भएर फर्किएका युवाहरूको अनुसार 2000 बढी नेपाली रुसी सेनामा कार्यरत रहेको दावी गर्दै आएका छन्। यकिन तथ्याङ्क नेपाल सरकारसँग समेत छैन। अन्य मुलुकहरूले धमाधम आफ्ना नागरिकको उद्धार गर्दा नेपालले भने गर्न सकिरहेको छैन। नेपाल रुसबीच बिग्रिएको सम्बन्धको असरले नेपालले आफ्ना नागरिकको उद्धारमा खेप्नु परिरहेको छ। यद्यपि परराष्ट्र मन्त्री श्रेष्ठले देखाएको सक्रियता र संवादको कदमले नेपालीको उद्धारमा प्रभावकारी काम हुनेमा आशा भने पलाएको छ। नेपालले चालेको कदमलाई रुसले कतिको प्राथमिकतामा राख्दै उद्धारका लागि सहयोग गर्छ त्यो भने अझै हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
दर्शकवृन्द, अहिले जुन खालको अवस्था देखिएको छ, रुसमा नेपाली युवाहरू त्यहाँ छन् तर उनीहरूले उद्धारको पर्खाइ गरिरहेका छन्। आफ्नो सरकारमाथि विश्वास नभइसकेपछि उनीहरूले भारतीय सरकारलाई समेत हार गुहार गर्दै उद्धार गरिदिनका लागि आग्रह गरेका छन्। तर कुनै पनि हालतमा नेपालीलाई फर्काउनु पर्ने जोखिम र त्यो खालको बाध्यतामा नेपाल सरकार परेको छ। अब त्यसको जिम्मेवारीमा नारायणकाजी श्रेष्ठ छन्, जो यसअघि गृहमन्त्री थिए। गृहमन्त्रीको पदमा हुँदाखेरि उनले गरेका काम कारबाहीलाई आम रूपमा चौतर्फी प्रशंसा समेत गरिएको थियो। तर अब चाहिँ उनी कुन रूपले प्रस्तुत हुन्छन् र नेपाली नौजवानहरूलाई विदेशी भूमिमा जुन हिसाबले रगत बगाउने अवस्था आएको छ र युद्धमा मारिने अवस्था आएको छ, त्योबाट उद्धार गरी स्वदेश फर्काउन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न नै अहम बनेको छ। हिजोसम्म 14 नेपाली थिए, आजसम्म 21 नेपाली पुगे मारिनेको सूचीमा। अब यो सूची यदि सरकारले समयमै तदारुकता नदेखाएको खण्डमा, पहल नलिएको खण्डमा बढ्न सक्छ र नेपालीहरू अझै युद्धको शिकार हुनेछन् भन्ने विश्लेषण सहजै गर्न सकिन्छ। अब अहिलेको तथ्याङ्कलाई, एउटा तथ्याङ्कलाई हेर्ने हो भने पनि त्यो तथ्याङ्क अनुसार नेपालीहरू घाइतेहरू मात्रै 13 जना छन् रुसमा। यसै गरी सम्पर्कविहीन त 96 जना छन्। त्योसँगै उद्धारको पर्खाइमा रहेका 88 जना छन् र युक्रेनी सेनाको नियन्त्रणमा अहिले पनि 7 जना नेपालीहरू रहेका छन् र 21 जना त ज्यान नै गुमाइसके। यो खालको कहाली लाग्दो तथ्याङ्क हामीले तपाईँका बीचमा राख्यौँ। यो निकै कहाली लाग्दो तथ्याङ्क छ, किनकि नेपालीहरू एकपछि अर्को त्यहाँ भर्ना भइरहेका छन्। उनीहरू कुन बाटोबाट जान्छन् र कसको माध्यमबाट जान्छन् भन्ने विषय नै निकै ठुलो बनेको छ। अहिले नेपालमा कतिपय त रुसी सेनामा पठाउनका लागि एजेन्टहरू खडा गरी बिचौलियाहरू बसेको, उनीहरूले मोटो रकम असुल्ने 8 देखि 9, 10, 11, 12 लाखसम्म उठाएर त्यहाँ नेपाली युवाहरूलाई दुबईको बाटो हुँदै पठाउने, यहाँबाट भिजिट भिसामा पठाउने र दुबईमा पुगिसकेपछि त्यहाँबाट रुसी सेनामा रुस पठाएर त्यहाँ चाहिँ रुसी सेनामा भर्ना गर्नका लागि गिरोह नै सञ्चालित भइरहेको विषय समेत सार्वजनिक भइरहेको छ। यो विषयमा हामीले समेत खोजी गरिरहेका छौँ र आगामी दिनमा त्यो विषयमा हामी थप सामग्री समेत प्रस्तुत गर्नेछौँ। र सरकारको अहिलेको सरकार जुन हिसाबले बनेको छ, यो सरकारको सबैभन्दा एउटा चुनौतीपूर्ण विषय अब रुसी सेनाहरूलाई नेपाली जो नेपालीहरू रुसी सेनामा भर्ना भएका छन् तिनीहरूलाई स्वदेश फर्काउनु पर्ने एउटा चुनौतीपूर्ण विषय छ। यसमा पक्कै पनि सरकारले कदम चाल्नेछ भन्ने विश्वास आम रूपमा हामीले लिएका छौँ र यसमा नारायणकाजी श्रेष्ठको भूमिकालाई निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। तर यता गृहमन्त्री रवि लामिछाने अहिले जुन उपप्रधान तथा गृहमन्त्रीको कुर्सीमा छन्, उनीमाथि आम रूपमा आम जनताको तहबाट एक खालको आश भरोसा देखिन्छ। उनी सरकारको त्यो उपप्रधान तथा गृहमन्त्रीको पदमा पुगिसकेपछि केही कामहरू गरेको सूची राप्रपाले सार्वजनिक गरेको छ। मूलत रवि लामिछाने गृहमन्त्री बनिसकेपछि रासोपाले यसअघि हामीले राप्रपा भनेका थियौँ, तर रासोपाले जुन खालको अहिले गर्व गर्न थालेको छ, हामीले सरकारमा गइसकेपछि केही कामहरू दिएका छौँ, प्रतिफलहरू देखाएका छौँ भनेर संसदमै उभिएर रासोपाले गर्व गर्न थालेको छ र उसले केही सूचीहरू समेत सार्वजनिक गरेको छ। गृहमन्त्री रवि लामिछाने सरकारमा आइसकेपछि हामीले के के काम गर्यौँ तपाईँलाई देखाउन चाहन्छौँ भन्दै उसले संसदको रोस्टममै उभिएर बताएको छ। त्यसमध्ये गृहमन्त्री बनेको केही दिनमै 9 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग सहमति गरेको एउटा उपलब्धि देखाएको छ। त्यसै गरी 23 दिन हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितलाई सहमतिमा ल्याएर सहमति गरी सम्झौता गरी घर फर्काएको खुसी साथ 6वटा साझा बसमा चढाएर पठाएको विषयलाई समेत रासोपाले उपलब्धिपूर्ण मानेको छ। यसै गरी सुन तस्करीको पछिल्लो काण्डमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुई छोराहरू जसरी मुछिएका छन् र उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनका लागि निर्देशन दिएको र कारबाही प्रक्रियालाई निर्मम ढङ्गबाट अघि बढाएको विषयलाई समेत उसले उपलब्धिपूर्ण मानेको छ। भलै यसको अनुसन्धान चलिरहेको छ र यसले कस्तो परिणाम दिन्छ भन्ने विषय रहस्यको एउटा गर्वमै छ। यसै गरी रासोपाले अर्को सूची सार्वजनिक गरेको छ। त्यो सूची हो त्रिभुवन विमानस्थलमा 5 देखि 16 वर्षसम्म एकै ठाउँमा जिम्मेवारी लिएर बसेका प्रहरीहरूलाई 54 जना प्रहरीहरूलाई हटाइएको छ, त्यो जिम्मेवारीबाट हटाइएको छ भने त्यहाँ अन्य प्रहरीहरू जो लामो समयदेखि त्यहाँ खटिएका छन् उनीहरूलाई पनि हटाउने खालको तयारी चलिरहेको विषय सार्वजनिक गरेको छ। रासोपाले देखाएको त्यो सूची र उसले गर्व गरेको विषयमा रासोपाका उपसभापति डाक्टर स्वर्णिम वागले के भन्छन् त्यो पनि एकपटक हेरिहालौँ।
गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौं मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6वटा साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसले कानुनले दिएको अधिकार निर्वाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि।
दर्शकवृन्द, अब सरकारमा सामेल भएका मन्त्रीहरूले कस्तो परिणाम दिन्छन् त्यो बिस्तारै हेर्दै जाने विषय बनेको छ। किनकि जुन खालको आशा र भरोसा उनीहरूले देखाइरहेका छन् त्यो बाहिरी रूपमा, त्यो कार्यान्वयन चरणमा कति पुग्छ र कति उनीहरू सफल हुन्छन् भन्ने विषय नै यति बेला अग्नि परीक्षाको विषय बनेको छ। आम रूपमा तपाईँको बुझाइ चाहिँ के छ? के साँच्चीकै गृहमन्त्री रवि लामिछानेका कामहरू आशातीत छन्, परिणाममुखी छन्, या त त्यो देखाउने विषयहरू मात्रै हुन्, या त उनले सार्वजनिक गरेको जस्तो त्यो चेकलिस्ट, सार्वजनिक गरेको जस्तो त्यो कामहरूको सूची त्यो साँच्चीकै कार्यान्वयनका लागि सहज छ, या त यता परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ रुसमै पुगेर नेपालीहरूलाई फर्काउन सक्ने हालतमा छन्, के त्यो यो सरकारको सामर्थ्यभित्रको विषय हो? अब यो विषयमा हामी तपाईँहरूका जिज्ञासा, प्रतिक्रिया र धारणाहरू लिनेछौँ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ नि?
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर
हजुर खड्गजी, के भन्नुहुन्छ अब? तपाईँको विचार के छ?
अब हाम्रो गृहमन्त्रीको काम त हेर्न बाँकी नै छ।
हो।
मुखले त आवाजहरू त धेरै राम्रा राम्रा सुन्नेका छन्, तर काम गर्न सक्नु होला जस्तो लाग्दैन।
हो।
अब जुन पार्टीमा गठबन्धन छ त्यही पार्टीका मान्छे सुन तस्करहरू छ, अर्को मानव तस्करहरू पनि ती छ, भूमाफियाहरू पनि ती छ। अब त्यो काम गर्न सक्यो भने रवि लामिछाने अर्को पटक चुनाव हुँदा प्रधानमन्त्री हुन सक्नुहुन्छ।
हो।
मैले बुझेको त्यो हो, काम गर्न सक्नु होला जस्तो चाहिँ लाग्दैन।
हो। ए अनि हो।
अब किनभने नि त्यो मुखले भन्दैमा नारा त धेरैका सुन्यो, धेरै आवाज सुन्यो। हङकङ ब्याङकङ बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्ने मान्छे पनि ती सँगसँगै छन्। अब सर्वहारा वर्ग भन्ने पनि तिनै छन्। आजसम्म यत्रो नेपालीहरू विदेश गइराखेका छ, दिनमा 10,000 15,000 जान्छ। त्यसको रोकावटको लागि के हो? अनि अर्को देशबाट ल्याएर खानुपर्छ, त्यो सम्बन्धी कृषि सम्बन्धी के हो? अब उद्योग धन्दा फ्याक्ट्री भएका सबै बेच्यो काङ्ग्रेस, एमाले कमिसन खायो, माओवादीले ब्याङ्क लुट्यो। त्यो समय थियो 52, 53, 54, 55, 58 सालसम्म दरबार पनि सिद्ध्या वीरेन्द्रको।
हो। हो।
त्यो आवाजहरू खोइ, त्यो खोतलास खोइ।
हो।
अब यहाँ गणतन्त्र लोकतन्त्र एउटै भन्ने, मिलेर खाने, गणतन्त्र गणतन्त्र हामी एउटै हो भन्ने, मिलेर खाने, भ्रष्टाचार गर्ने, खायो त ल आफ्नो ठाउँमा खायो, स्वतन्त्रले खानु नि तलब भत्ता
हो। जस्तो नि अहिले रुसमा रहेका नेपालीहरूको अवस्था जुन खालको छ त्यो अवस्थालाई गृहमन्त्री नारायणकाजी श्रेष्ठ अहिले यसअघिका गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले त्यो नेपालीहरूको जुन खालको उद्धार गर्ने विषय छ नि, त्यसमा चाहिँ सरकारको हैसियत अनुसार या त नेपालले थालेको पहल अनुसार उनले चाहिँ फर्काउन सक्ने खालको त्यो अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? अहिलेको काम गराएको शैलीले के देख्नुहुन्छ? तपाईँको विचारमा चाहिँ आम रूपमा के छ विचार?
होइन, सक्दैन जस्तो लाग्छ हजुरको। अब किनभने नि एउटा कुरो परराष्ट्रमा यही चाहिँ नि नेपाल तस नस पारेर आउने मान्छेहरू छ, परराष्ट्र नीति थाहा छैन, हाम्रो केटाहरू को बाहिर को कहाँ के जाँदैछ त्यो पनि थाहा छैन। अब बाहिर गयो भनेदेखि अब पैसा खुवाएर जाला, अनि बाहिर गयो भने उसको रिमिट्यान्स आउँछ भन्नेमा छन् यी खान नपाएकाहरू, यी हाम्रा सत्ता चलाउने। अब त्यो मात्रै होइन हजुरको, अब त्यो एमसिसी यो सैनिक साझेदारी भने अहिले 18 देशको मान्छेले उहाँ नुवाकोटमा तालिम गर्दैछ, हेर्नुहोस् अमेरिकाले सुरु गरेको छ। अब यो त नेपालमा डेन्जर हुने अवस्था छ हरेक किसिमबाट हेर्नुहोस्। अब एउटा सानो देश।
हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार। दर्शकवृन्द, अहिले जुन खालको अवस्था देशभित्र छ यो अवस्थाका विषयमा आम रूपको धारणा समेत हामीले तपाईँहरूलाई प्रत्यक्ष टेलिफोनमा जोडेर लिइरहेका छौँ। खास गरी रुसी सेनामा भर्ती हुने नेपाली नौजवानहरूलाई सरकारले पटक पटक रोक्दै आएको छ, तैपनि उनीहरू कुनै न कुनै माध्यमबाट कुनै न कुनै बाटोको प्रयोग गरी रुसी सेनामा पुगिरहेका छन् र धमाधम ज्यान गुमाइरहेका छन्। कति सरकारले रोक्दा रोक्दै पनि त्यो अवैधानिक बाटोबाट रुसी सेनामा भर्ती भएर ज्यान गुमाउनका लागि तयार छन्, किनकि देशमा रोजगारी छैन। यहाँ चाहिँ रोजगारविहीन बन्नुभन्दा विदेशमा गएर केही पैसा सके कमाउने, नत्र ज्यान गुमाए पनि फरक पर्दैन भन्ने हिसाबले समेत केही नेपालीहरू रुसी सेनामा भर्ती भइरहेको विषय सार्वजनिक भएको छ। अब त्यस्ता खालका युवाहरूलाई देशमै रोजगारीको सिर्जना गर्ने, उनीहरूलाई कुनै न कुनै एउटा रोजगारको ग्यारेन्टी गर्ने या त विदेश जानै नपर्ने खालको अवस्था बनाउनका लागि सरकारले के गरिरहेको छ भन्ने विषय नै महत्त्वपूर्ण हो। तर अहिले धमाधम रुसी सेनामा गएका युवाहरू युद्धको शिकार भइरहेको र ज्यान गुमाइरहेको विषय सार्वजनिक भएपछि यसलाई आम रूपले एउटा चिन्ताको विषयका रूपमा हेरिएको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो तर उहाँसँग सम्बन्ध विच्छेद भइसकेको छ। हामी फेरि पनि तपाईँहरूको आवाजलाई लिने कोसिसमै छौँ। सकेसम्म बढीभन्दा बढी तपाईँहरूको आवाजलाई बाहिर ल्याउने हाम्रो कोसिस छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, बिपी ढकाल वनस्थली ढुङ्गेधारबाट।
हजुर, के भन्नुहुन्छ अब यो अहिले हाम्रो सरकारको काम गराई, मन्त्रीहरूको काम गराई र जुन हिसाबले एउटा हाम्रो देशको कूटनीतिक हैसियत छ, सरकारको हैसियत छ, त्यसले विदेशीसँग सम्झौता गरी त्यो परामर्श छलफल गरी नेपाली युवाहरूलाई चाहिँ स्वदेशमा फर्काउन सक्ने खालको या त युद्धको भुङ्ग्रोबाट तान्न सक्ने खालको अवस्था छ कि छैन? तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
गर्दैदेखि युवाहरूको राहत हुन्थ्यो, युवाहरूले केही राहत पाउँथे। तर मलाई अचम्म लाग्छ कि अहिले सरकार गठन भएको छ, तपाईँले रवि लामिछानेको कुरा नि गर्नुभयो, नारायणकाजी श्रेष्ठको नि कुरा गर्नुभयो।
हो
मैले तपाईँ बुझ्न नसकेको यो देशमा मन्त्री सबै बराबर हुनुपर्ने, सबै काम गर्ने नै मन्त्रालय, कृषि मन्त्रालय लिनलाई किन चाहँदैनन्?
हो
गृह मन्त्रालय नै किन चाहिने, अर्थै किन चाहिने, परराष्ट्रै किन चाहिने के हो?
हो हो
यसको कारण के हो भने त्यहाँ कमाउन पाइन्छ, लुट्न पाइन्छ। यो काम गर्न आएका होइनन्, लुट्नलाई आएका हुन्।
हो
नत्र तपाईँको कृषि प्रधान देशमा त कृषि मन्त्रालय लिएर काम देखाइदियो हुन्थ्यो त, कृषिको एउटा मल कारखाना खोलिदिने होइन, खेर गइरहेको हाम्रो ढलको मलहरूलाई मल बनाएर मजाले त्यही वितरण गरिदिने।
एकदम एकदम हजुर, एकदम एकदम
विभिन्न कृषिमा त झन् धेरै काम छ नि, काम गर्ने मान्छेलाई गृह किन त चाहियो हो?
हो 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 माटो सुहाउँदो मन्त्रालय पनि भयो।
यो के हो? यो के हो भने तपाईँ हाम्रो आँखामा छारो हाल्ने, अनि जति सक्दो लुट्ने, बाहिर बाहिर ठुल्ठुला भाषण गरिदिने, भित्रभित्र लुट्ने खेल। नत्र गृह नै चाहिँदैन, अर्थै चाहिँदैन। होइन भने त प्रधानमन्त्री राख्ने, गृह राख्ने, अर्थ राख्ने, परराष्ट्र राखिदिने, अरू मन्त्रालय हटाइदिए भइगयो त त्यसो भए त, होइन?
जस्तो नि यसलाई चाहिँ जस्तो यो गृह अर्थ जस्ता अलि शक्तिशाली मन्त्रालय जहाँ बजेट पनि धेरै हुन्छ, जहाँ चाहिँ त्यो पावरका हिसाबले पनि अझ बढी एक्सन ओरिएन्टेड मन्त्रालय भएका हिसाबले त्यहाँ गइसकेपछि अझ प्रतिफल बढी दिन सकिन्छ भन्ने त्यो लोभले पनि हुनसक्छ। यो एङ्गलबाट हेर्न सकिन्छ कि सकिन्न?
होइन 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 होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। किनभने शक्तिशाली मन्त्रालय सबै हो, हेर्नुहोस्, काम गर्नेको लागि त्यो ठाउँमा चाहिँ पैसाको आर्थिक चलायमान बढी हुन्छ, तस्करहरूसँग गृहमा तस्करहरूसँग बढी साँठगाँठ गर्न पाइन्छ, अर्थमा पैसाको धेरै खेल्न पाइन्छ, त्यसबाट बढी लुट्न पाइन्छ भनेर त्यो मन्त्रालय रोज्ने हो।
हो हो
त्यो काम गर्नलाई त कुनै पनि मन्त्रालय सानो छैन, सबै मन्त्रालय ठुलै हो।
हो हो
किनभने देश र जनताको सेवा गर्नको लागि त्यो कुन ठाउँमा बढी तस्करहरूसँग खेल खेल्न पाइन्छ, तस्करहरूलाई यसो तर्सा जस्तो गरेर भित्रभित्र पैसा खान पाइन्छ, कुन मन्त्रालयमा तपाईँको अर्थलाई ऊ मुसाले तार काटे जसरी तार, सिसिटिभीको तार काटे जसरी गायब गराएर पैसा खान पाइन्छ, यस्ता यस्ता खेलमा लाग्नेहरूको लागि चाहिँ त्यो मालदार मन्त्रालय, ठुला मन्त्रालय, पावर सेयरिङ मन्त्रालय होइन भने मन्त्रालय सबै बराबरै छ। सबै ठाउँमा काम गर्ने मान्छेलाई कुनै मन्त्रालय सानो र ठुलो छैन। त्यसले गर्दा यिनीहरूका भाषण सबै मलाई खोक्रो लाग्छ। हजुर, हस् त, धन्यवाद।
हस्, धन्यवाद हजुर, नमस्कार, thank you so much. दर्शकवृन्द, अहिले आम रूपमा यो खालका विचारहरू समेत व्यक्त भइरहेका छन्। खास गरी एउटा कार्यक्षमता भएको र काम गर्न सक्ने त्यो अठोट जुनुन भएको पात्रलाई जुनसुकै मन्त्रालयको नेतृत्वमा पुगे पनि प्रतिफल दिन सहज छ भन्ने आशयको भनाइ समेत हामीले सार्वजनिक गऱ्यौँ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हेलो, नमस्ते।
नमस्कार हजुर।
नमस्ते, म बनास नेत्रबहादुर हो।
ओ नेत्रजी, भन्नुहोस् के छ तपाईँको विचार?
अब यो अहिले देशैभरि संसारभरि हाम्रा छोराछोरी युवा युवती बेच्ने को? काङ्ग्रेस, एमाले, माओवादी होइनन्? अनि यिनीहरूले विदेशभरि जनतालाई बेच्ने, जनता मार्ने, अर्काको युद्धको भूमिमा जनता पठाउने, अनि उद्धार गर्न नसक्ने, अनि राष्ट्र चलाउन नसक्ने यस्ता फेलरहरूले, मैले बारम्बार भन्दैछु, यस्ता फेलरले किन सत्तामा बस्ने? राजालाई जिम्मा लाए भइगयो नि। 238 वर्षमा जनतालाई यसरी मारेको थियो र अनि तपाईँको अहिले नेपाली जनताले चाहिँ अनि इन्डियालाई गुहार्नु पर्ने के? नेपाल नयाँ दिल्लीले चलाएको हो, दिल्लीलाई बुझाएको हो। प्रचण्ड शेरबहादुर प्रचण्ड र केपीले? होइन भने सत्तामा बसेपछि अनि जनताले अर्काको देशसँग गुहार माग्नु पर्ने, अनि यिनीहरू त्यो रेमिटेन्स पठाएको रेमिटेन्स खाएर भिआइपी बन्ने। नेपाली जनता खोइ बोलेको जनता, नेपाली जनता नेपालमा छ र?
हो
नेपाली जनता भएको भए ए जनताको यस्तो हालत हुन्छ, राष्ट्रको यो हालत हुन्छ? जनता खै निधाएको छ, सुतेका छन् जनताहरू। सीमित व्यक्तिले राष्ट्र लुटेको छ, तस्कर गरेका छन्, जग्गा जमिन हडपेका छन्, जनता बेचेका छन्, मारेका छन्, अनि आफ्नो अनुसारको कानुन बनाएर लुकेर अपराधलाई ढाकछोप गरेर बसेका छन्।
हो
रवि लामिछाने के हेरेर बसिरहेको? काम गर्छु भनेर भट्याएपछि काम गरेर देखाऊ, इमिडिएटली पक्र न, तिमीलाई कसले थुन्यो?
हो
जनतामा ल्याऊ कि होइन भने सत्तामा जानै हुँदैन। सत्तामा गएपछि कानुन हातमा लिएर बस्ने हो र?
हो
पक्र, तुरुन्तै पक्रेर ती जनता बेच्ने को हो, सुन तस्करहरू को हुन्? सत्तामा पदमा बसेर अनि दुई नम्बरी गर्ने तस्करलाई हातकडी लाएर जेलमा सडाउनु पर्दैन, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्दैन, अनि आफ्नो अपराध ढाकछोप गर्ने, सत्तामा बसिरहने, आफ्नो ढाकछोप गर्ने, सत्तामा बस्ने, अनि राष्ट्रलाई लुटेर खाइरहने, जनतालाई कङ्गाल बनाउने, राष्ट्र कङ्गाल बनाउने।
हो। भनेको चाहिँ सबै दोष जति जति अहिले आइरहेछ त्यो दोष जति सबै नेताहरूलाई मात्रै लगाएर भयो त तपाईँ हाम्रो भूमिका छैन।
नेपाली राष्ट्रको त बेइज्जत भइसक्यो त संसारमा।
तपाईँ हामी चाहिँ खालि विरोध मात्रै गर्ने, मत चेन्ज नगर्ने, कसलाई मत दिँदाखेरि देश बन्छ भन्ने त्यतातर्फ नसोच्ने, अनि खालि गाली मात्रै गरेर भयो त।
यिनीहरूबाट देश चल्दैन। सचेत नागरिक हो भने यिनीहरूलाई लखेट्नुपर्छ, यिनीहरूलाई इमिडिएटली। त्यो सेना के हेर्छ? मैले बारम्बार भन्दैछु, यो सेना र पुलिसले के हेरेर बसेको? यिनीहरूलाई किन पक्राउ गर्दैन? राष्ट्र यस्तो गर्ने।
हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार। दर्शकबिन, अहिले यो खालका आक्रोश समेत व्यक्त भइरहेका छन्। जसरी पनि नेताहरूलाई लखेट्न पर्छ, यिनीहरूको काम छैन, अब चाहिँ राजा नै चाहिन्छ, यी नेताहरूबाट सम्भव छैन भन्ने खालका मतहरू समेत व्यक्त भइरहेका छन्। यो एक हिसाबले आक्रोश पनि हो, किनकि जनताले जुन हिसाबको समाधान खोजिरहेका छन्, जुन हिसाबको बाटो खोजिरहेका छन्, त्यो अनुसार सरकार चल्न सकिरहेको छैन। विगतदेखि नै एक हिसाबले सत्ता लुछाचुडी र राजनैतिक दलहरू स्वार्थ केन्द्रित राजनीतिमा मात्र सीमित भन्दाखेरि जनताका मुद्दाहरू उपेक्षामा सधैँ परिरहेका छन्। ती मुद्दा सम्बोधनमा दलहरू बारम्बार चुक्दाखेरि यो खालका आक्रोशहरू व्यक्त हुनुपर्ने अवस्था बनिरहेको छ। नयाँ हुन् कि पुराना सबै दलप्रति अहिले आम रूपमा जनताको मत बाजिएको छ, विश्वास गुम्दै गएको छ। यसले कतै न कतै भोलि आउने नयाँ शक्तिहरूलाई या त भोलि आउने नयाँ दलहरूलाई समेत या त भोलि आउने नयाँ पात्रहरू जो चाहिँ स्वतन्त्र रूपमा होस् या त दलीय रूपमा आउने पात्रहरूलाई समेत निकै ब्याकफायर हुने खालको अवस्था छ। किनकि हामीले जुन हिसाबको पुराना दलहरूलाई चुनौती दिनका लागि नयाँ दलहरूलाई मत दिएका थियौँ, ती दल समेत यिनै पुराना दलहरूको पछाडि लागेर या त पुराना राजनैतिक दलहरूका नेतृत्वहरू नाचिरहेका छन्, उनीहरूको राइँदाइँ चलिरहेको छ, त्यहाँ बीचमा केही नयाँ दलहरू समेत मादल बजाउँदै तालमा ताल मिलाएर जाने खालको अवस्था बनिसकेपछि यो खालको अवस्था अन्त्य कहिले हुन्छ भन्ने विषय नै एक हिसाबले आम रूपमा अन्यलमा परेको छ। फलतः यो खालका आक्रोशहरू व्यक्त भइरहेका छन्। सरकार चौतर्फी रूपले बारम्बार असफल भइरहेको छ। नेपालीहरू विदेशमा छन्, विश्वका हरेक कुनामा एउटा न एउटा नेपाली भेटिने खालको अवस्था बनेको छ। किनकि देशमा त्यसले त्यो विदेशमा गएको नेपालीको हरेक नेपालीको मुखबाट निस्किन्छ, देशमा रोजगार छैन, रोजगार नभएको देशमा किन बस्नु र अहिले बाहिर रोजगारी खोजीका लागि या त अर्को कुनै उद्देश्यका लागि भए पनि विदेशमै बस्नुपर्छ भन्ने खालको त्यो मानसिकता विकसित हुँदै गएको छ। कुनै पनि एउटा देशले, एउटा अलि आकर्षित देशले या त सुविधा सम्पन्न देशले त्यो भिजा फ्री गरिदिने या त सबै नेपालीलाई भिजा दिन खालको अवस्था बन्यो भने हरेक नेपालीले देश छोड्न सक्ने खालको अवस्था यति बेला चाहिँ बनेको छ। फलतः यो खालका आक्रोशहरू व्यक्त हुनुलाई पनि सामान्य रूपमै हेर्नुपर्ने देखिन्छ, किनकि शासकहरूको काम गराएको शैली नै त्यो खालको छ। तथापि केही नयाँ शक्तिहरू छन्, केही नयाँ पात्रहरू छन्, केही नयाँ दलहरू छन्, उनीहरूमाथि केही आशा छ, भरोसा छ, उनीहरू प्रेक्षित छैनन्। अब उनीहरूले दिने परिणाम कस्तो आउँछ त्यसले समेत बाँकी कुराहरू बोल्नेछ। आजका लागि न्युज एन्ड भ्युजको समय आइसकिन्छ। अर्को दिन नयाँ विषयवस्तुका साथमा तपाईँको बिचमा आउनेछौँ, छुट्टिन्छौँ। नमस्कार।